नहीं, ये तो इंडिया है ही नहीं ना। आप ऐसे हथियार लेकर के कैसे आ रहे हो, सो बता दीजिए हम लोग को। चाहिँ यति बेला चाहिँ इन्डियाको जवानहरूलाई हामी हेर्दैछौँ र उहाँहरूको बसागर्दी हेर्नुहोस्। अब उहाँलाई हामी के भन्ने, बसागर्दी कि गुन्डागर्दी? अब उहाँहरू सिधै यसरी एसएमजीहरू कुन कुन हतियार, नाना थरीका हतियारहरू लिएर अब उहाँको यो चाहिँ 10 गजा भने यो पारिपल्टको भयो र हाम्रो नेपालमा यसरी खुलेआम नेपाली नाकामा उहाँ चाहिँ हतियार लिएर घुमिराख्नु भएको छ, कतिको जायज हो? अगर हम लोग का नेपाल का एक जवान भी हथियार लेकर जाए तो अरेस्ट होता है।
ऐसा बात कुछ नहीं है, ऐसा
नहीं बोलता है। कुछ दिन पहले तो यहाँ पे आप सहायक हवलदार को अरेस्ट करवाए हो हथियार के साथ।
जनशक्ति अनलाइन मिडियाको ब्रेकिङ न्युज बुलेटिन खबरमा तपाईहरुलाई स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म समाचार प्रस्तोता सागर। अब सुरु गरौँ ब्रेकिङ न्युज बुलेटिनबाट। किन गरे त हतियार सहित भारतीय सुरक्षाकर्मी नेपाल प्रवेश? आखिर के रहस्य लुकेको छ यस विषयमा? हतियार सहित भारतीय सुरक्षाकर्मी नेपाल प्रवेश गरेको भिडियो अहिले सामाजिक सञ्जालमा छ्याप छ्याप्ती आइरहेको अवस्था छ। दर्शक महानुभावहरू, किन र के का लागि, कसको अनुमतिमा, के प्रयोजनको निम्ति भारतीय सुरक्षाकर्मी बोर्डर क्रस गरेर नेपाल आए त? यो कुरा सामान्यतया अस्वीकार्य र विवादास्पद हुन्छ, किनकि यो सार्वभौमिकताको उल्लङ्घन र दुई देश बीचको संवेदनशील सम्बन्धमा असर पार्ने विषय हो। यद्यपि विशेष परिस्थितिमा जस्तै भूकम्पपछिको उद्धार वा संयुक्त सैन्य अभ्यास आपसी सहमतिमा भारतीय सुरक्षाकर्मीले नेपालमा सहयोग पुर्याउन आएमा त्यो प्रक्रिया कूटनीतिक अनुमति र नेपाली सुरक्षा निकायको निगरानीमा हुने गर्छ। तर हतियारसहित प्रवेशको कुराले देशको सुरक्षा संवेदनशीलतामा असर पुर्याउँछ। सार्वभौमिकताको प्रश्नको सवालमा कुनै पनि देशको सुरक्षाकर्मी हतियारसहित अर्काको देशमा प्रवेश गर्नु भनेको राष्ट्रिय सार्वभौमिकतामाथिको हस्तक्षेप मानिन्छ भने कूटनीतिक नियमका अनुसार हतियारसहित प्रवेश गर्नु परेमा परराष्ट्र मन्त्रालय मार्फत पूर्व अनुमति र समन्वय गर्न अनिवार्य हुन्छ। ऐतिहासिक सन्दर्भमा शान्ति प्रक्रियामा भारतले सहयोग गर्दा पनि पछि हतियार सहितको गतिविधिमा नेपालले कडा निगरानी राख्दै आएको छ र विवादास्पद घटनाहरूमा भारतीय सुरक्षाकर्मीको प्रवेशलाई लिएर प्रश्न उठ्ने गरेको छ। हालको अवस्थामा हतियार सहित भारतीय सुरक्षाकर्मीको समूह वा अनाधिकृत प्रवेशको घटना सार्वजनिक भएको छ र सीमा क्षेत्रमा भारतीय एसएसबीको उपस्थिति र गतिविधिबारे विवाद हुने गरेको छ। सीमा अतिक्रमण, 10 गजा सारफेर, सिमानामा बसोबास गर्ने नेपाली नागरिकमाथि अत्याचारपूर्ण दुर्व्यवहार, खुल्ला सिमाना भएकै कारण चोरी पैठारी, अवैध ओसार पसार, भन्सार छली, चेलीबेटी तथा बालबालिका बेचबिखन जस्ता आपराधिक घटनाहरू लगायतका समस्याहरू खडा भइरहँदा परराष्ट्र नीति मजबुत रही नेपाल सरकारको यस विषयमा गम्भीर ध्यानाकर्षण हुन अत्यन्तै जरुरी छ। दर्शक महानुभावहरू, हतियारसहित भारतीय सुरक्षाकर्मीको नेपाल प्रवेशको प्रयासले सधैँ गम्भीर राजनीतिक र सुरक्षा प्रश्नहरू खडा हुने गर्छ र यसलाई दुवै देशले संवेदनशील रूपमा लिनुपर्छ। हेर्नुहोस् अहिलेको यो भिडियो।
नहीं, वो मतलब हथियार लेकर आप लोग नेपाल में कैसे? नहीं, ये तो इंडिया है ही नहीं ना। आप ऐसे हथियार लेकर के कैसे आ रहे हो, सो बता दीजिए हम लोग को।
नहीं है, इधर बात सुनो, देखो ना, तेरे पानी में कैसे जाएगा आप?
नहीं, हम लोग नहीं सुनते हैं। नहीं, आप लोग नहीं, रास्ता तो है ना। अगर हम लोग का नेपाल का एक जवान भी हथियार लेकर जाए तो अरेस्ट होता है।
ऐसा बात कुछ नहीं है, ऐसा
नहीं बोलता है। कुछ दिन पहले तो यहाँ पे आप सहायक हवलदार को अरेस्ट करवाए हो हथियार के साथ।
हमने तो यही
नहीं, ये तो नहीं हुआ सर। ये ऐसे आप लोग तो नेपाल में खुलेआम ऐसे, ये तो कुछ नहीं, प्रशासन है इसका मतलब ये नहीं ना आप लोग ऐसा करोगे।
अभी तो नेपाल से बात
नेपाल भारत की कोई मैत्री नाम की कोई समझौता कुछ है, ऐसा कुछ करके है ना। आप लोग ऐसे हथियार लेकर नेपाल में, ये तो नहीं हुआ सर, बहुत बहुत गलत। अगर नेपाल का कोई भी जवान जाए नहीं हथियार लेकर, आप लोग छोड़ देंगे? यहाँ चाहिँ यति बेला चाहिँ इन्डियाको जवानहरूलाई हामी हेर्दैछौँ र उहाँहरूको बसागर्दी हेर्नुहोस्। अब उहाँलाई हामी के भन्ने, बसागर्दी कि गुन्डागर्दी? अब उहाँहरू सिधै यसरी एसएमजीहरू कुन कुन हतियार, नाना थरीका हतियारहरू लिएर अब उहाँको यो चाहिँ 10 गजा भने यो पारिपल्टको भयो र हाम्रो नेपालमा यसरी खुलेआम नेपाली नाकामा उहाँ चाहिँ हतियार लिएर घुमिराख्नु भएको छ, कतिको जायज हो? र यति बेला हामी भनेपछि उहाँहरू त्राइमाममा पुग्नु भएको छ। यो चाहिँ हामी इन्डियाको पिएमओलाई र गृहमन्त्री अमित शाहलाई पनि यो हामी सम्बोधन, उहाँको अहिले चाहिँ 5 जना हुनुहुन्थ्यो र 5 जनाकै हामी लिएछौँ फोटो र हतियार। र हामी आफ्नो नेपाल प्रहरीको चिफलाई पनि यो सम्बोधन गर्दैछौँ र हाम्रो गृह मन्त्रालयलाई पनि सम्बोधन गर्दैछौँ। धन्यवाद।
आजको ब्रेकिङ न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईहरुको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनताको आवाज जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्स मार्फत छोड्न नभुल्नुहोला।
म पनि यस कार्यक्रमबाट अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार।